शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यनगम्यं वन्दे विष्णु भवयहरं सर्वलोकैकनाथम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशका विभिन्न स्थानमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त दिनचर्याको बावजुद पनि समय निकालेर यो कार्यक्रम हेर्नुहुने यहाँहरू सबैलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत, अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। नेपाली नागरिकको सुस्वास्थ्य, उन्नति, प्रगति, सुख, समृद्धि, यस ऐश्वर्य, उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको सर्वाङ्गीण समुन्नत भविष्य निर्माणमा के इट्टा थप्न सकिन्छ, सोको लागि प्रयत्नशील समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा राख्न सक्नुहुनेछ। यदि जिज्ञासा राख्न चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com आफ्नो परिचयको साथमा जिज्ञासा सहित इमेल गर्न सक्नुहुनेछ। साथमा यहाँहरूलाई यो कार्यक्रम अझै प्रभावकारी बनोस् भन्ने लाग्छ भने आफ्ना सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही जिज्ञासु महानुभावहरूले पठाएका जिज्ञासाहरूको साथमा उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ प्रेम माया बानिया, लगन खेलबाट उहाँको जिज्ञासा आएको छ। 55 साल 5 महिना 25 गते 5/5 परेको छ, बिहान 8 बजे नुवाकोटमा जन्मेको भनेर लेख्नु भएको छ। र उहाँको पनि विदेश जाने इच्छा छ। प्रेम माया बहिनीको विदेश जाने इच्छा देखिएको छ। म विदेश पढ्न चाहन्छु, हुन्छ कि हुन्न गुरुजी बताइदिनु होला भन्नुभएको छ। केरियर, विवाह यी कुराहरूमा पनि उहाँको सोधाइ छ। त प्रेम माया बानिया बहिनी, तपाईँको खास नाम चाहिँ लक्ष्मी हुन्छ, राशि नाम चाहिँ लक्ष्मी हुन्छ, लक्ष्मी बानिया हुन्छ। मेष राशि कन्या लग्नमा जन्मनु भएको छ। केही केही कुराहरू तपाईँको ग्रहमा हेर्दाखेरि केही अलि राम्रो पनि देखिएको छ। तपाईँको विदेश जान चाहने इच्छालाई त पुरा गर्ने ग्रह देखिएको छ। अलि स्वास्थ्यलाई प्रभाव गर्छ ग्रहमा। अब यो यस्तो खालको देखिएपछि फेरि यो कार्य हेल्थ टेलिभिजन नामै हेल्थ टेलिभिजन भयो, टेलिभिजनको नाममै हेल्थ रह्यो। अब हेल्थको बारेमा केही न केही त बताउनु पनि पर्यो। तपाईँको अलि मनोवैज्ञानिक असर पर्ने खालको ग्रह देखिएको छ। त्यस हुनाले बेला बेलामा आफूले गर्न खोजेका कामहरू भएन भने अलि डिप्रेस हुने, अलि मनमा अलि बेचैनी हुने र साथसाथमा अलि हार्मोनिक बेचैनी पनि हुनसक्छ। तपाईँलाई चिटचिटाहट जन्य समस्याहरू पनि आउँछ भन्ने कुराहरू छ। मैले अन्य महानुभावहरूलाई पनि यो भन्न खोजेको एउटा कुरा, मैले किन स्वास्थ्यको विषयमा यसरी अलिक खोतलिन खोजेको भन्ने कुराहरू पनि हुन्छन्। भनिहाले पहिलो त हेल्थ टेलिभिजन हो, दोस्रो कुरा म आफू पनि स्वास्थ्यकर्मी हो। मेरो आयुर्वेदको प्र्याक्टिस हुन्छ, म गर्छु मैले पनि। र अर्को एउटा कुरा के हो भनेदेखि स्वास्थ्य राम्रो भएन भने ग्रहले अरू पाटो चाहिँ राम्रो दिइरहेको छ, तर स्वास्थ्यको पाटो कमजोर दियो भनेदेखि स्वास्थ्य बनाउन सकिएन अथवा स्वास्थ्यको मेन्टेन्स गर्न सकिएन भनेदेखि त्यो अन्य फलको पनि धेरै औचित्य हुँदैन। यी कुराहरू भएको भएर स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने एउटा भनाइ पनि छ। त्यस हुनाले स्वास्थ्यमा म त्यसरी केन्द्रित हुन खोज्दैछु, यसरी बुझ्नुहोला। र मैले यो बहिनीलाई पनि यसरी भनेको, फेरि यसको अलि बढी अर्थ चाहिँ नबुझिदिनु होला, ठिक्क बुझिदिनु होला। अलि मनोवैज्ञानिक असरका कुराहरू छन्, त्यसलाई मेन्टेन्स गर्ने धेरै तरिकाहरू छन्, धेरै उपायहरू छन्। कसै सकिएन भने, अलि बढी नै सतायो भनेदेखि त साइकाट्रिस्टसँग देखाउनु पर्ने स्थिति नै आउँछ। तर त्योभन्दा अगाडि प्रिभेन्सनका कार्यहरू गर्न सक्नुहोस्। तपाईँलाई मेरो ग्रहमा यस्तो छ भन्ने तपाईँले चाहिँ अलि बोध गर्नुभयो भने, जान्नुभयो भनेदेखि त्यो आउन नदिनलाई तपाईँले प्रयास गर्नुहोस् भन्ने मेरो चाहना हो। त्यस हुनाले यस्तो ग्रह परेको व्यक्तिले मेडिटेसनको अभ्यास गर्नु असाध्यै राम्रो हुन्छ। यो कुरा विदेश जाने चाहना तपाईँको पुरा हुन्छ है। विदेश जान चाहन्छु, हुन्छ कि हुन्न भनेर सोध्नु भएको छ। तपाईँको विदेश जान सक्नुहुन्छ तपाईँ है। अब तपाईँलाई चाँडोमा 76 सालको असार साउन पछाडिको दिनमा तपाईँ चाहिँ विदेश जाँदा राम्रो हुन्छ। त्योभन्दा अगाडि छोटो यात्रा गर्न सक्नुहुन्छ, खर्चालु यात्रा गर्न सक्नुहुन्छ, भ्रमण मात्रै गर्न चाहिँ सक्नुहुन्छ। ठुलो उपलब्धि चाहिँ अलि भइहाल्दैन। फेरि के त्योभन्दा अगाडि यात्रा हुँदैन त भन्न नि खोज्छ। ग्रहले सपोर्ट नगरेको समयमा, ग्रहले साथ नदिएको समयमा कुनै काम गरिन्छ भने त्यो चाहिँ तपाईँको आफ्नो मनोइच्छा पुरा गर्ने एउटा ऊ मात्रै हुन्छ। तर इच्छा पनि त्यो यात्रा मात्रै हुन्छ, यात्राको मात्रै जाने हेर्ने आउने मात्रै हुन्छ, अरू उपलब्धि हुँदैन भन्न खोजेको। यसरी बुझ्नुहोला। अरू कुरो राम्रो छ, पछिको लागि तपाईँको जिन्दगी राम्रै देखिएको छ। मैले जेमा बढी उ गरेँ त्यसलाई मनन गरेर अगाडि बढ्नुहोस्, त्यो धेरै नै अमृत तुल्य हुनेछ तपाईँको लागि। दाम्पत्य जीवन राम्रो देखिएको छ, आय आम्दानी पनि राम्रो देखिएको छ। अब यसको लागि जस्तो तपाईँको यात्रा त यति गर्ने देखिएको छ कि तपाईँ यात्रा गरेर थाक्नुहुनेछ। गर्दा गर्दा धेरै नै यात्रा हुने छ, धेरै देशको यात्रा हुने ग्रह लिएर जन्मनु भएको छ। तर त्यसको लागि यात्रा त गरियो, तर यात्रा सँगसँगै त्यसबाट चाहिँ तपाईँले प्राप्त गर्ने उपलब्धिहरूको लागि पनि तपाईँले त्यही अनुसारको आफ्नो चाहिँ क्यापासिटी चाहिँ बढाउनुहोस्। नलेज क्यापासिटी बढाउनु भयो भनेदेखि, शैक्षिक क्यापासिटी, एजुकेसन क्यापासिटी बढाउनु भयो भनेदेखि राम्रो हुन्छ। त्यतातिर तपाईँ केन्द्रित हुनुहोस्। मैले यो चाहिँ तपाईँलाई सल्लाह दिन चाहेँ। त प्रेम माया बहिनी ग्रह राम्रै छ। राम्रो ग्रह मध्येका कुराहरूलाई मैले अझै धेरै चाहिँ डिटेलिटीमा म गइनँ, तपाईँलाई बरु तपाईँ सावधान हुनपर्ने कुराहरूमा बढी फोकस गरेको छु, त्यो गर्नुहोस्। राम्रो त तपाईँको राम्रो परेको छ। तपाईँलाई धन्यवाद छ प्रेम माया बहिनी। दर्शक महानुभाव, एउटा इच्छा छ। त्यो इच्छा के भने यो मेरो इच्छाको कुरा गरेको, हेल्थ टेलिभिजनको इच्छाको कुरा गरेको। कसरी हुन्छ केही राम्रो कार्य गरेर जीवन यापन गरौँ, एउटा राम्रो अभियान सञ्चालन गरौँ भन्ने कुरा छ। यो टिमको, हेल्थ टेलिभिजन टिमको एउटा त्यस्तो चाहना पनि छ। बिजनेसकै कुरालाई गर्ने हो भने धेरै छन्, तर हेल्थ टेलिभिजन नै किन चाहियो? मैले पटक पटक भन्ने पनि गरेको छु। नित्य दैनिकी रूपमा औषधि नखाइकन बस्ने मान्छे अब एकदमै दुर्लभ भइसक्यो। घरमा 5 जनाको परिवार छ भने कम्तीमा 3 जनाले, सके त 4-5 जनाले औषधि सेवन गरेकै छ, दैनिक रूपमा गरेको छ। यो आम नेपालीको स्थिति छ। त्यो स्थितिलाई घटाउन औषधि भनेको त एकदमै खानै पर्यो भने चाहिँ उपचार भनेको भनेदेखि त जीवनमा एक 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 दुईपल्ट गर्ने कुराहरू हो। रोग लाग्ने भनेको त कहिलेकाहीँ पो रोग लाग्ने हो त, सधैँभरि जिन्दगी नै रोगी जिन्दगी भएर जाँदैछ। शुद्ध आहार छैन, शुद्ध विहार छैन, बजारमा खाने चिज गतिलो छैन, क्रियाकलाप चाहिँ हाइजेनिक छैन, यस्तो स्थिति छ। यस्तो स्थितिमा हैन यी समस्याहरूको समाधान गर्नको लागि निरन्तर चाहिँ सन्देश प्रवाह गरिरहेको छ हेल्थ टेलिभिजनले, ताकि रोगीको सङ्ख्या घटोस्, नेपाली नागरिकहरू निरोगी हुँदै जाउन्, सक्षम हुँदै जाउन्, रोगलाई चाहिँ समाधान गर्न सकियो भने अनि बल्ल अन्य कुराहरूको सम्भावना हुन्छ भन्ने कुरा हो यो। र त्यस अन्तर्गत, त्यस्तो टेलिभिजन अन्तर्गत चलेको यो भविष्य निर्माण कार्यक्रममा पनि मैले पनि के हो भनेदेखि स्वस्थ होस्, नेपाली नागरिकको चाहिँ स्वास्थ्य स्वस्थ रहोस्, स्वस्थ शरीर रहोस्, स्वस्थ मनस्थिति रहोस्, मानसिक पनि स्वास्थ्य हुनु पर्यो। फेरि शरीर मात्रै बलियो भएर पनि भएर मस्तिष्क पनि स्वस्थ हुनु पर्यो। त्यसले अनि आत्मनिर्भर भएर देशको विकास गर्न सक्ने एउटा वातावरण बनोस्। सबै नागरिकहरू सक्षम भयो भने देश सक्षम हुन्छ, देशको विकास हुन्छ। देशको विकास भयो भने नागरिकको स्तर वृद्धि हुन्छ, समुन्नति हुन्छ। यी कुराहरू छन्। त्यस हुनाले एक आपसमा परिपूरक छ, रिलेटेड छ। त्यस हुनाले यी कुराहरू यसरी गरिएको छ। यहाँहरूले यो कुराहरूलाई मनन गर्नुभयो, बुझिदिनु भयो भनेदेखि यहाँहरू धन्यवादको पात्र हुनुहुनेछ। अर्को एउटा जिज्ञासा पनि लिनेछु। बिचमा एउटा सानो विश्राम लिन्छु अनि अर्को एउटा जिज्ञासा लिनेछु। र त्योभन्दा अगाडि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रममा यहाँहरूले आफ्नो जिज्ञासा पठाउँदाखेरि आफ्नो अथवा आफूले जिज्ञासा पठाउन खोजेको व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा आफ्नो जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सानो विश्राम लिउँ। पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ केशव माया पौडेल भनेर लेख्नुभएको छ, काठमाडौँबाट, हाल काठमाडौँ भनेर लेख्नुभएको छ। 2045 साल 11 महिना 6 गते बिहान 5 बजे नेपालगञ्जमा जन्मेको भनेर लेख्नु भएको छ। त केशव माया पौडेल बहिनी, तपाईले राशिकै नाम पठाउनु भएको देखिएको छ, केबाटै नाम आएको छ। के को हाई पुनर्वसु नक्षत्रको पहिलो पाउबाट तपाईको नाम आएको छ। मिथुन राशि र मकर लग्नमा तपाईको जन्म भएको छ। धेरै महानुभावहरूले यो लग्न भने के हो गुरु, राशिले मात्रै हुँदैन पनि भन्नुहुन्छ। तर एउटा कुरा के छ भनेदेखि राशि एउटा हुन्छ, लग्न एउटा हुन्छ। विशेष लग्नको महत्त्व हुन्छ। उही राशि परेका व्यक्तिहरूको छुट्टा छुट्टै लगन हुन्छ, छुट्टा छुट्टै नेचर हुन्छ है। त्यस हुनाले यो ज्योतिषीय भाषा हो र पनि धेरै अचल त यो नयाँ पिँढीका भाइ बहिनीहरूले धेरै स्वाध्यायन पनि गर्नुभएका छ। म कहाँ त्यस्ता भाइ बहिनीहरू आउनुहुन्छ, कतिपय भाइ बहिनीहरूले सोध्नुहुन्छ, गुरु यो जस केही नलेज भएको चाहिँ खालको छन्दको चाहिँ उहाँहरूले जिज्ञासा राख्नुहुन्छ। त्यो भनेको खुसीको कुरो पनि हो। कमसेकम ज्योतिष ज्ञानप्रति धेरै चाहिँ क्रेज बढ्दैछ, नयाँ पिँढीको पनि क्रेज बढिरहेको देखिएको छ। त मकर लग्नमा जन्मिनु भएकी केशव बहिनी, केशव माया बहिनी, लग्नमा शुक्र र बुध ग्रह गएर बसेको छ, सूर्य र राहु दोस्रोमा गएर बसेको छ, मङ्गल चतुर्थ स्थानमा सोगिरी भएर बसेको छ, बृहस्पति पञ्चम स्थानमा छ, चन्द्रमा छैटौँ, आठौँमा केतु र द्वादशमा शनि ग्रह गएर बसेको छ। ग्रह लोभ लाग्दै पनि छ, राम्रो पनि छ है। तपाईँको पनि विदेश जाने इच्छा देखाउनु भएको छ। अब यो एउटा समस्या छ, सबै नयाँ पुस्ता जति विदेश, अब छोराछोरी भाइ बहिनीहरू खोज्नु पर्यो भने विदेशमा गयो भने मात्रै पाइने स्थिति आइसक्यो। अब विदेशमै नेपाल बन्न लागिसक्यो भन्नु पर्यो। देशको स्थिति पनि, देशको अवसरका कुराहरू पनि छन्, त्यसमा मैले त्यहाँ अन्यथा कुरा गर्न खोजेको होइन। पढाइ, पेसा पनि छ र अन्तिममा स्वास्थ्य पनि भनेर लेख्नु भएको छ। राम्रो ग्रह लिएर जन्मनु भएछ केशव माया बहिनी। अब तपाईँलाई एउटा कुरा मैले अन्य महानुभावलाई पनि हो, फेरि एउटा मैले चाहिँ कतिपय कुराहरू मैले चर्चा गर्ने क्रममा, भन्ने क्रममा एउटाको सन्दर्भ, एउटाको हेरिरहेको सन्दर्भमा सबैलाई होस् भन्ने हिसाबले नै भन्छु। राम्रो ग्रह भएको व्यक्तिले विदेश जाँदै हुँदैन भनेको होइन। राम्रो ग्रहमा जन्मेको व्यक्ति विदेश पनि जान्छ, देश विदेशको चाहिँ खाइ शेष पनि पर्छ, चाहिँ सबै के रहेछ भन्ने कुरा नलेज पनि गर्छ, तर विदेशमै हराउनु चाहिँ हुँदैन। कमसेकम मलाई जन्म दिने मेरो मातृभूमिप्रति मेरो केही जिम्मेवारी छ भन्ने पनि तपाईँहरूले महसुस गर्नु पर्यो, हामी सबैले महसुस गर्नु पर्यो। र त्यो जिम्मेवारी बोध गरियो भनेदेखि अनि त्यसपछि यहीँ पनि विदेशमा हुने प्रगति यहीँ पनि गर्न सकिन्छ। त्यस हुनाले त्यो खालको पनि सोच, त्यो खालको विचारलाई पनि हामी सबैले महत्त्व दिन पर्यो भन्न खोजेको कुरा हो। र विदेश जान मिल्ने ग्रह परेको छ। अहिले यति बेलालाई तपाईँ शनि महादशा र सङ्कटा, शनि सङ्कटा, कस्तो शनि सङ्कटा लागेछ भन्छन् नि, केही दुःख कष्ट पर्यो भने मान्छेहरूले त्यो भन्ने गर्छन् है। तर एउटा कुरा ख्याल गर्नु होला, शनि भन्दैमा डराउनु पर्दैन कि सबै मान्छेहरू शनि भन्दैमा डराउनु पर्दैन, तर कतिपय मान्छेहरू बृहस्पति भन्दा नि डराउनु पर्छ, शुक्र भन्दा पनि डराउनु पर्छ, यो पनि हुन्छ। यो बहिनीको शनिश्चर कारक परेको छ, त्यस हुनाले शनि महादशा चलेको छ। यद्यपि शनिको स्वभाव हुन्छ, ग्रहहरूको जन्म लग्न कुण्डली अनुसार एउटा एउटा कारक ग्रहहरू हुन्छन्, कुनै ग्रह कारक हुन्छन्, कुनै ग्रह अकारक हुन्छन्। र कतिपय अकारक ग्रह पनि सौम्य प्रकृतिका हुन्छन्, कुनै कारक ग्रह पनि क्रूर प्रकृतिका हुन्छन्। त्यस हुनाले यो कुरालाई पनि बुझ्नुपर्छ। यद्यपि शनि बहिनीको लागि चाहिँ पोजिटिभ छ, तर शनिको स्वभाव चाहिँ अलिकति केही न केही क्रान्तिकारी हुन्छ, केही न केही सेक्रिफाइस गर्ने खालको हुन्छ, सङ्घर्षशील हुन्छ, त्यसले सङ्घर्ष गराउन कोसिस गर्छ। यो कुरा भने बुझ्नु होला। केही पर्यो, केही अवरोध पर्यो, केही अलिकति कडाइ कडाइ गर्नुपर्ने स्थिति भयो, केही स्ट्रगल गर्न पर्ने स्थिति भयो भनेदेखि त्यो मेरो लागि राम्रोकै लागि गरे भएको हो भनेर तपाईँले यसरी बुझ्नुपर्छ। सानो एउटा केही पर्दैमा नि तपाईँले चित्त दुखाउनु हुँदैन भन्न खोजेको कुरा यो, त्यो गर्नु होला। अहिले शनि महादशा चलिरहेको अवस्था छ, साथै सङ्कटा पनि चलेको छ। सङ्कटाले पनि तपाईँलाई अलिकति डिस्टर्ब गर्छ, सङ्कटाले अलि गर्न खोजेका कामहरूमा अलि विघ्न बाधता ल्याउन कोसिस गर्छ।
यी कुराहरू ख्याल गर्नुहोला। तर पनि तपाईँको यात्रा भने हुने ग्रह परेको छ। मैले यात्राकै लागि राम्रो यात्रा गर्नको लागि चाहिँ सकभर अहिलेको समय अलि त्यति उपयुक्त भने देखिसकेको छैन। 76 साल लागेपछिका कुराहरूमा 76को पनि एराउन्ड दसैँ पछाडिका दिनहरूमा तपाईँलाई राम्रो हुने देखिएको छ। केशव माया बहिनी, पढाइलाई जोड गर्नुहोला। पञ्चम स्थानमा बृहस्पति ज्ञानकारक ग्रह, विद्याको कारक ग्रह गएर पनि बसेको छ। तर तपाईँले अलि त्यसले कहिले कहिले त्यो ग्रह कस्तो छ भन्नुहोला भनेदेखि अवसर दिने, अवसरलाई नचिन्ने भएर बसेको छ है। त्यसो हुनाले त्यो भने अलिक ख्याल गर्नुहोला। मेरो ग्रहमा भएका जति पनि सम्भावनाहरू छन्, ग्रहले जति दिन खोजिरहेको छ, जुन जुन अवसरहरू दिन खोजिरहेको छ, त्यो अवसरलाई मैले क्याच गर्नलाई एजुकेसन स्किल चाहिँ बढाउनुपर्छ भन्ने खालको चाहिँ भाव मर्म चाहिँ बुझेर एउटा दुईटा अप्ठ्यारो परिहाल्यो भने पनि त्यसलाई चाहिँ मतलब नगरेर पढाइमा बढी केन्द्रित हुनुहोला। त्यो गर्नुभयो भने राम्रो हुन्छ। पेसाको कुरा राम्रो छ। अहिलेदेखि तपाईँले हुन त 45 साल अनुसार त उमेर त भयो, पेसाको पनि तपाईँले ठिकै हो, पेसामा राम्रो छ। तर अहिलेको पेसा भने तपाईँलाई स्थायी हुँदैन। व्यापार गर्ने कुराहरूलाई चाहिँ तपाईँको सम्भावनाका कुराहरू देखाइरहेको छ। तपाईँलाई एकपल्ट जागिरमा लैजान्छ यो ग्रहले, सरकारी जागिर खुवाउँछ, तर सरकारी जागिरमा तपाईँ टिक्नलाई भने अलिकति कठिनाइ हुन्छ कि भन्ने कुराहरू छन्। किनभने अलि महत्त्वकाङ्क्षी ग्रह परेर जन्मी आउनु भएको छ। त्यस्तो हुनाले अलि जागिरले अलि सन्तुष्ट गराउन सक्दैन कि भन्ने कुराहरू छन्। तर राम्रो जागिर खानुहुन्छ। तपाईँको शैक्षिक योग्यताले भ्याएसम्मको जागिर खाने ग्रह परेको छ, त्यो गर्नुहोस्। स्वास्थ्यको विषयमा चाहिँ भने तपाईँलाई यो ग्रहले अलिअलि न्यु खोज्छ। माइग्रेन जन्य समस्याहरूको सम्भावना बढी देखाइरहेको छ। नसासँग न्युरो रिलेटेड समस्याहरूको शङ्का देखिएको छ। अलिक ख्याल गर्नुहोला। कसै कसैलाई यो यद्यपि तपाईँलाई नपरोस्, तर यस्तो ग्रह पर्ने मान्छे होला, कसै कसैलाई टाउकोमा टेम ओमसम्मको भएको देखिएको छ। यसरी बुझ्नुहोला। कुनै त्यस्तो समस्या पर्यो भनेदेखि त्यसलाई नेग्लिजेन्स नगरेर एउटा थ्रुली ट्रिटमेन्टको तर्फ लाग्नुभयो भनेदेखि पनि राम्रो हुन्छ। शनि र सङ्कटाको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नुहोस्, व्रतका अवलम्बन गर्नुहोस्, दिन दुखी प्रति दया भावलाई चाहिँ जगाउनुहोस्, सेवा गर्नुहोस्। कुनै त्यस्तो चाहिँ राहत चाहिँ तल्लो वर्गलाई राहत हुने खालको, दिन दुखीहरूलाई राहत हुने खालको कुनै अभियानहरू कामहरू सञ्चालन गर्नुभयो भने पनि त्यहाँ त्यस्तो कामहरू मार्फत पनि तपाईँलाई समाजमा कीर्ति राख्न सक्ने खालको बनाउने ग्रह लिएर जन्मनु भएको छ। त केशव माया बहिनी तपाईँलाई धन्यवाद छ। एउटा जिज्ञासा लिन गइरहेको छु। धेरै जसो नयाँ पुस्ताहरूले चाहिँ पुस्ताहरूको बारेमा त आइरहेको छ, भर्खरका भाइ बहिनीहरूको 25-30 वर्ष एराउन्डभित्रका मान्छेहरूको त आइरहेको छ। यहाँ अलिकति अलि उमेर पुगेको एकजना दिदीको जिज्ञासा आइरहेको छ। उहाँले नाम लेख्नु भएको छ भूमिसरा भट्ट जोशी भनेर लेख्नु भएको छ। अहिले नयाँ बानेश्वरबाट भन्नुभएको छ। 2024 साल 2 महिना 12 गते उहाँको जन्म भएको छ। 12 गते 2 महिना 2024 साल साँझको 7 बजेतिर भन्ने खालको छ उहाँको लेखाइ। जन्मनु भएको छ कैलालीमा, सेती अञ्चलको कैलाली धनगढीमा जन्मनु भएको भन्ने कुरा छ। सन्तानको पक्ष, जागिरको विषय, रोग व्याधि, यो तिनवटा विषयमा उहाँको सोधाइ छ। त भूमिसरा भट्ट जोशी बहिनी, उहाँको नामै भूबाट नाम आइरहेको छ। भुदाफडा पूर्वाषाढा नक्षत्रमा उहाँ जन्मनु भएको छ। धनु राशि पर्छ, वृश्चिक लग्नमा जन्मनु भएको छ। ग्रहहरूको स्थिति पाँचौँ स्थानमा शनिश्चर, मिनको शनिश्चर बसेको छ। छैटौँमा राहु, सातौँमा बुध र सूर्य, आठौँमा शुक्र, नवममा बृहस्पति उच्च भएर बसेको छ। यसै गरी मङ्गल लग्नेश ग्रह हो, एकादशमा छ, केतु द्वादशमा छ। अब तपाईको जिज्ञासा छ, जागिरको विषयमा जिज्ञासा छ। जागिर यो ग्रहले जागिर खाइरहेको देखाउँछ। हुन त नयाँ जागिर खान त तपाईलाई उमेर अनुसार तपाई 51 अब 52 वर्षमा रनिङ, त्यस हुनाले उ भइसक्यो। अब तर पनि तपाईको जागिर छ, जागिरमा प्रमोसनका कुराहरूलाई ग्रहले सङ्केत गरेको छ। तर प्रमोसन अलि ढिला सुस्ती भइरहेको छ, कुरा यो हो है। ग्रहले त्यस्तो देखाइरहेको छ। अलिकति यति बेला तपाईकोलाई स्लाइटली आफूले भने बमोजिम अथवा हुन पर्ने समयभित्रै गर्न खोजेका कामहरू पूर्ण हुनलाई अलिक कठिन पर्ने समय देखाइरहेको रहेछ। तर नआत्तिनु होला, तपाईको ग्रह त्यति कमजोर भने छैनन्। चलेका दशाहरूले गर्दाखेरि अलिकति ढिलाइ भएको हो, सफलता मिल्छ, विलम्बेन सफलता हो। राहु महादशा पनि देखिएको छ, साढे साती शनिश्चर पनि छ। र अब थप चिन्ता दियो भनेर नभन्नुहोला, अलिकति यो वर्षलाई तपाईको ग्रहको पोजिसन अलि कष्टकर अलि बढाइदिन्छ है, सङ्घर्ष अलि बढाइदिन्छ, अलि प्रतिकूलता अलि बढाउन सक्छ। विभिन्न कष्टका कुराहरू छन्, रोग व्याधिका कुराहरू छन्, पारिवारिक कष्टका कुराहरू छन्, क्षति खतिका कुराहरू पनि छन्। र मेरो ग्रह अलि प्रतिकूल छ है भन्ने जानेर कामहरूमा अलि नहौसने, आसक्ति नगर्ने, नगरी नहुने कार्यमा सावधानीपूर्वक गर्ने गर्नुभयो भनेदेखि तपाईलाई सजिलो हुन्छ। राहु साढे साती र राहु र साढे सातीको चाहिँ स्वस्ति शान्तिको उपाय गर्नुहोस्। यति बेला सन्तानको पक्षबाट पनि तपाईलाई अलिकति चिन्ताको बाटो बढाउने भनेर देखाइरहेको छ। यी भनिहाल्यो नि, पारिवारिक रोग व्याधि यसैसँग मिल्दोजुल्दो भएर आउँछ त्यो कुराहरू पनि, त्यो बुझ्नुहोला। तपाईँको आफ्नो स्वास्थ्यमा नै ती कुराहरू देखाउँछ। अब अन्य अब यसका उपायहरू हुन्छन्, ती उपायहरू गर्नुहोला। स्वस्ति शान्तिको उपायहरू, रत्न धारणका कुराहरू, तपाईलाई मुगा धारण गर्न राम्रो हुन्छ, पुष्पराज धारण गर्न राम्रो हुन्छ, मोती पनि धारण गर्न हुन्छ। तिनटै रत्न तपाईले मिलाएर लकेटमा धारण गर्नुभयो भनेदेखि यसले तपाईलाई केही कष्टलाई चाहिँ रोक्ने अथवा न्यून गराउन मद्दत गर्छ भने तपाईको शारीरिक चाहिँ मानसिक उसमा पनि चुस्तता ल्याउनलाई मद्दत गर्छ। भूमिसरा भट्ट जोशी दिजु भन्न पर्यो, दिजु तपाईलाई धन्यवाद छ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। मैले यो कार्यक्रममा यहाँहरूले पनि जिज्ञासा पठाउन चाहनुहुन्छ भने मैले जिज्ञासा पठाउने तरिका पहिले पनि बताइसकेको छु र अहिले पनि पुनः म बताउँछु। सम्बन्धित व्यक्तिको जसको बारेमा सोध्न खोजिएको छ उहाँले उहाँको अथवा उहाँ जसको बारेमा सोध्न खोज्नु भएको छ सो व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान एकुरेट अथवा सही रूपमा लेखेर सोध्न खोजिएको जिज्ञासा के हो त्यो पनि लेखेर र आफ्नो परिचय विवरण राखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय भएर, मङ्गलमय भएर, सफलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा हरदम हर क्षण सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्, उत्प्रेरणा दिइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।